सागर र कान्छीको पुनः भयो मिलन। गुण्डाले जसरी यातना दिइरहेको थियो सागरलाई, त्यो यातनाहरू सबै पार गरेर पुनः सागर र कान्छीको भेट भयो। कान्छीले आफ्नो श्रीमानलाई खोज्न केही कसुर बाँकी राखिनन्। सारा सहर, चोक, बजार, जङ्गल सबै छान मारेर आखिर आफ्नो श्रीमानलाई भेटेरै छोडिन्। साँचो माया र प्रेमको एक दिन पुनः मिलन हुन्छ भन्ने कुरा साँच्चीकै हो रहेछ। त्यति लामो समयसम्म सागर गायब भएका थिए र त्यो गुण्डाले अपहरण गरेर कन्ट्याक्टविहीन बनाएर त्यस्तो अवस्थामा राखेको मान्छेलाई पुनः कान्छीले यस्तो दुःख गरेर भेटिन् कि त्यो सायदै कसैले गर्न सक्दैन थियो होला सायद। तर प्रेम गर्ने जोडीलाई कसैले छुटाउन सक्दैन भन्थे, साँच्चीकै हो रहेछ। एक अर्काको माया प्रेम कहिले कसैले भकाउँदा र कसैले फकाउँदा कसैको लैलैमा नलागी एक अर्कालाई निष्पक्ष माया गरिरहने यी जोडीहरूको पुनर्मिलन भने भएको छ। तर उनीहरूको पछि भने धेरै मान्छेहरू लागिरहेका छन्। कोही के भनिरहेका छन् भने कोही कसरी फसाउँ र यसलाई कसरी रुवाउँ र दुःख दिउँ भन्ने प्लान बनाउँदैछन्। हुँदा हुँदा एकातिर अपहरण भएर जङ्गलमा कैदीको जिन्दगी बिताइरहेका छन्, साङ्लामा बाँधिएका छन्। अर्कोतिर कान्छीलाई दुःख दिनका लागि जुने र प्रिया पनि पछि लागिरहेका छन्। कान्छीको कल डिटेल निकालेर जङ्गलमा भएको कुरा थाहा पाउँछन् र लोकेसन पत्ता लगाउँदै उनीहरू पनि अब जङ्गल छिर्ने प्लान बनाउँदैछन्। र यता कान्छी भने आफ्नो श्रीमानलाई भेटेर मक्ख छिन्, तर उताबाट अरूले कस्तो खालको कदम चालिरहेका छन् भन्ने कुरा कान्छीलाई थाहा छ। तर पनि अब कान्छी र सागर एक भइसकेपछि अरू कसैले केही गर्न सक्छ होला जस्तो मलाई लाग्दैन, किनकि यी दुईजना बीचको जोडी अर्थात् सम्बन्ध कहिले पनि टुट्ने छैन र कहिले फुट्ने पनि छैन। जति नै यातना दिए पनि आफ्नो परिवार र श्रीमती भन्दा अरूलाई अरूको कुनै पनि काम नगर्ने र जति नै यातना दिए पनि तेरो कुरा अस्वीकार गर्ने भन्दै सागरले ती गुण्डालाई जवाफ दिइरहेका भने थिए। तर त्यो गुण्डाले भने जसरी हुन्छ मेरो सारा कम्प्लेनलाई तैँले स्वीकार्नुपर्छ र मेरो ठाउँमा तँ जेल जानुपर्छ भन्दै भनिरहेका भने र सागरले भने कहिले मानिरहेका छैनन्। यो सारा खेल सलिनाले नै खेलिरहेको हो भन्ने कुरा पूर्ण विश्वास भने मलाई भइसक्यो। तर तपाईहरूलाई के कस्तो लाग्यो? पक्का पनि सलिनाले आफूले सागर नपाएको रिसमा आफ्नो मामालाई सारा कुरा बताएर यो गर्न बाध्य बनाएको हुनुपर्छ र उसको मामा पनि धेरै खराब मान्छे हो भन्ने कुरा उसको हावभाव र व्यवहारले बताइरहेको छ। र सलिनालाई पनि आफ्नो मामाले टर्चर दिएपछि सागरले कान्छीलाई भुलेर मसँग बिहे गर्छ भन्ने सोच राख्नु गलत थियो। कान्छी र सागरको सम्बन्ध कस्तो हो भन्ने कुरा कहिले उसले बुझिनन्। सँगै केही समय त बसेकी थिइन्, तर कान्छीले त्यो घरबाट निकालिदिएपछि ती सलिनाको के बिजोग भएको थियो होला सायद। त्यसैले गर्दा आज कान्छीसँग बदला लिनको लागि यस्तो खालको हरकत भने गरिरहेकी छिन्। हो दर्शकवृन्द, अब के हुन्छ होला त?